नमस्ते, यो वाचिङ कान्तिपुर टेलिभिजन, कार्यक्रमको नाम what the फलप, यसो सिकायत हामीलाई गर्न। र आज हामी अलिकति खतरै ठाउँ आएछौँ, हाम्रो प्रोग्राम अलिकति भयङ्कर खतरा हुनेवाला छ। आज हामी विशेष कार्यक्रम हो यो, र यो कार्यक्रममा हामी एक्लै छैन। यो हेर्नु माहौल हेर्नु रङ्गी चङ्गी छैन, हाम्रो पुरानो जस्तो छैन क्या, पुरा रङ्गी चङ्गी बनाएछौँ हामी, पुरा यो नयाँ हल्का दिएछु क्या मार्केटमा। र हामीसँग आज हजुर हजुर आउनुभएछ। हुन त दुई हजुर हो, तर यहाँ तिन हजुर हुनुहुन्छ। खास कुरा के छ कि एउटा चलचित्र आउँदैछ के मार्केटमा, ए मेरो हजुर 2, तर यहाँ तिनजना हजुर हुनुहुन्छ। तिन हजुरलाई पहिला स्वागत गर्छु अनि भयङ्कर कुराकानी हुनेवाला छ, मजा आउँछ। हजुरहरूलाई स्वागत।
हजुर, thank you, धन्यवाद।
Thank you, नमस्ते।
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 तपाईँ हिरो हो होइन यो फिल्मको?
हजुर,
कसम यार, हेर्दा पनि तपाईँ हिरो जस्तो लाग्नुहुन्छ, मतलब हल्का हामी जस्तै हुनुहुन्छ।
Thank you.
तपाईँ फरक छ कि तपाईँ हल्का कम कालो हुनुहुन्छ, हामी हल्का बढी कालो छ त्यसमा। तपाईँ हिरो होइन भन्नुहोस्, परिचय दिनु को भन्नुहोस्, तपाईँ को भन्नुहोस् न, तपाईँ
हजुर, मेरो
मेरो नाम सलिनमान बनिया हो।
मलाई भन्नुहोस्, दर्शकलाई के भन्नुहुन्छ, हामी पुरा भनिदिन्छौँ दर्शकलाई। अब क्यामेरा हेरेर दिँदैछ डिरेक्टरसँग बसेपछि पुरा स्टाइलमा, हे भगवान्।
हिरो हो नि त।
सलिनजी हुनुहुन्छ, यसको नाम पछि लिन्छु, हामी नाम लिन सक्दिनँ क्या, हामी लजाइहाल्छौँ देखेपछि के।
ल्या
उहाँ हुनुहुन्छ डिरेक्टर साहब हुनुहुन्छ झरनाजी, र उहाँ हुनुहुन्छ यस चलचित्रको अभिनेत्री साम्राज्ञीजी होइन?
हजुर।
ठिक, सब ठिक छ नि? हाल सब ठिक छ।
सबै।
हामी पहिला डिरेक्टर साहबसँग कुरा गर्न चाहन्छु, किन भन्दाखेरि हाम्रो फेभराइट उहाँ हो। तपाईँ के कसम खानुभएछ पहिला यो बताउनुहोस्, मतलब के कसम खानुभएछ कि तपाईँ अब झन् झन् जवान, झन् झन् जवान हुँदा हुँदा अब तपाईँ कता मोन्टेसरीतिर जाने विचार गर्नुभएछ के हो?
कसम हो।
+2 पनि तपाईँ पार गरिसक्नुभयो, के हो यो? तपाईँ यस्तो आफूलाई मेन्टेनेन्स कसरी गर्नुहुन्छ बताउनुहोस्।
ओहो, सबभन्दा पहिला त अब हिरोइन हो होइन, अनि त्यसपछि अब डिरेक्टर हो होइन, त्यसरी पनि आफूलाई एकदम फिट राख्नुपर्छ भन्ने एकदम
भगवान् कसम यार, के खानुहुन्छ तपाईँ?
सोचाइ।
एक प्लेट हावा, एक प्लेट पानी वा के खानुहुन्छ जसको कारणले तपाईँ यति मेन्टेन गरिराख्नु भएछ? कस्तो हो यो, के हो?
त्यस्तो खासै पनि होइन, जस्तो कस्तो छ नि अब हेल्थ कन्सियस, अलिकति एक्सर्साइज गर्ने, डाइट ब्यालेन्स खाने, राम्रो राम्रो सोच्ने, यही कुरा नै हो।
गुड। साम्राज्ञीजी
हजुर।
भगवान् लाग्नु भयो क्या।
मुस्कुराहट सहित हजुर भन्नुहोस्, हामीलाई देखेपछि सब मान्छे मुस्कुरान्छ, तपाईँ डराएर किन हजुर भनिरहनु भएछ? तपाईँ पनि मेन्टेनेन्स त्यस्तै गर्नुहुन्छ?
म खान्छु, मजाले खान्छु आफूलाई खानु मन लाग्ने कुरा, तर फेरि जिम गर्छु।
जिम पनि गर्नु,
हजुर।
ठिक छ। यो सबसँग हामी सिकिरहेछौँ कि कसरी हेल्दी हुने भनेर हिरो सलिनसँग पनि सिक्छु। के छ तपाईँको यो बडीको राज के छ पहिला यो बताउनु।
अहिले चाहिँ जिम गइरहेको छैन, जस्ट पहिला चाहिँ जिम जान्थ्यो। अनि खाना चाहिँ त्यही नर्मली त्यही हो, एभ्रिडे खाने।
बस सबको स्टाइल एउटै छ, मतलब नर्मली खाने, जिम जाने, यो स्टाइल ठिकै छ। हामी उहाँहरूसँग कुराकानी अरू पनि गर्छौँ, हेल्थको राज हामी बताइदिइहालेँ, तर अरू कुराकानी छ। फिल्म आएछ ए मेरो हजुर 2 बनाउनु भएछ झरनाजीले, सुनिल कुमार थापा पनि हुनुहुन्छ, उहाँ पनि हो क्या मेन मान्छे, पैसा वैसा लगाए भगवान्। उहाँहरूसँग अरू पनि कुराकानी गर्नु छ। एकैछिन हामी पहिलो व्यापारिक विश्राम लियौँ, किन भन्दाखेरि यो फिल्म चल्छ, पैसा कमाउँछ, यो पक्का छ। हाम्रो प्रोग्राममा पनि त पैसा चाहियो नि होइन त?
हो नि, त्यही त।
व्यापारिक विश्राम चाहिएन, अलि व्यापारिक विश्राम। Hello and welcome back to what the Flop. हामीसँग हुनुहुन्छ तिनजना सुपरस्टारहरू। सलिमजी, तपाईँ यो सिनेमामा कसरी आइहाल्नु पहिला यो बताउनुहोस्, बताउनुहोस् छिटो फटाफट। के गर्नुभयो कि तपाईँ कसरी आउनुभयो?
झर्ना दिदीले लिएर आउनुभएको यो सिनेमामा।
तपाईँ एक मतलब आइहाल्नुभयो कसरी बताउनुहोस्।
फोन गर्नुभयो, सुइसुई आएँ।
मा कसम त्यो नम्बर मलाई दिइदिनुहोस्, त्यसो भए त्यो नम्बर हामी पनि बोक्न चाहन्छु ताकि हामीलाई पनि त्यस्तो फोन आओस्।
फोन गर्यो अनि अफिसमा आयो।
खैर ठिकै छ। कस्तो लागेछ तपाईँलाई यो मतलब हाम्रो प्रोग्राममा आएर? फिल्म खेलेर त मजा आयो होला होइन?
खोइ एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ तपाईँसँग कुराकानी गर्न।
ठिकै छ यो। भनेपछि उहाँ एक्टिङ राम्रो गर्नुहुन्छ भने हामीलाई थाहा भयो। उहाँलाई खास रमाइलो लागेको थिएन, तर एक्टिङ गरेर राम्रो भनिदिनु भयो क्या, ठिक छ। जस्तै एउटा कुरा,
हजुर
तपाईँ राम्रो एकदम फिल्म खेलिरहनु भएको थियो,
हजुर
एकदमै चलेर हिरोइन भइरहनु भएको थियो, अरूको ट्यालेन्टमा विश्वास लागेन कि आफै फिल्म बनाउन लाग्नु भयो, के हो यो?
हजुर। त्यस्तो होइन, अरूको ट्यालेन्टमा विश्वास नलाग्ने भन्ने त कुरै छैन होइन, उहाँहरूले नै बनाउनु भयो होइन। आजसम्म म उहाँहरूकै सिकाएको कुराहरूमै फलो गर्दा गर्दा आज राम्रो सफल नायिकाको रूपमा चिनिएँ होइन, र रही पनि रहेँ यो इन्डस्ट्रीमा।
यो कुरा फेरि त्यो भन्नुहोस् त, वा रहीवाला गजब छ त्यो भन्नु भन्नु एकचोटि।
हजुर। रहिरहेँ।
रहिरहे गजब कुरा, रहिरहनु भयो।
हजुर, यो हुनुमा चाहिँ सबै उहाँहरूकै बाटो हो होइन, जो चाहिँ अग्रज दाजुहरू, डिरेक्टर, प्रड्युसर जो जो इन्डस्ट्रीको हुनुहुन्छ उहाँहरूबाट नै हो होइन। सो कस्तो लाग्छ भने कुनै पनि समय मान्छेको एउटै रहँदैन र मेरो पनि समय सधैँ एउटै हुँदैन र मैले चाहिँ अलिकति समयभन्दा पहिला गरेँ भन्नुहुन्छ सबैजनाले, तर मेरो यो चाहिँ राइट टाइम हो कि एउटा डिरेक्टर बन्नु, डिरेक्सन गर्नु मुभीमा होइन, त्यसलाई युज मात्रै गरे हो।
भगवान कसम तपाईँ बोल्दाखेरि यति मजा लागिरहेको थियो, हाम्रो दिमागमा केही चलेन तर दिलमा पुरा कुरा छिर्यो क्या, बडा मजा आयो। तपाईँ बताउनु साम्राज्ञीजी,
हजुर।
तपाईँको बोयफ्रेन्ड कतिवटा छ? होइन, किनभने तपाईँ भनेछ तपाईँ स्कुल छोड्यो त धेरै स्कुल चेन्ज गर्यो, त्यसपछि बोयफ्रेन्ड पनि चेन्ज गर्यो, 6मा एउटा राखेछ, 7मा एउटा राखेछ, 10मा एउटा राखेछ, अब को राखेछ बताऊ? डायलग छ नि तपाईँको यो फिल्ममा, तिमी जस्तो प्रेम त हामी धेरै गरेछु भनेर हाम्रो नम्बर कहिले आउँछ?
हो। उफ।
दाइ त्यो डायलग मात्र हो नि त मुभीको।
मुड खराब गरिदियो केटीले, भगवान कसम यार। तर त्यो डायलगमा बडा फिलिङ्स थियो क्या, त्यो हामी त्यही भएर एउटा त्यो डायलग सुनाउनु त बाबु, सुनाऊ सुनाऊ।
त्यही डायलग।
अब उसलाई नसम्झिनु, मतलब सम्झिने बेला हामीलाई सम्झिनुहोस् कि त्यो डायलग तपाईँले हामीलाई धुत्कारेर भनेको जस्तो भन्नुहोस्।
यता सम्झेर
तिमी जस्तो प्रेम कति भेट भयो? 6मा एउटा, 7मा एउटा, 8मा एउटा, मलाई पुगिसक्यो। सो
मलाई पनि पुगिसक्यो, धेरै भयो। बा कसम, यो कुन केटी हो यार, पुरा मुखमा सानो मान्छे ठुलो दिल बिच लभ गर्छु फुल डोज, त्यो भन्नु के हो तपाईँ? हाम्रो आफू त सानो मान्छे ठुलो सोच, लभ गर्छु कुनै क्या फुल डोज।
भन्नु।
बा यो बडा स्टाइल लेखेछ को तपाईँ आफै लेखेछ त भन्नुहोस् कसरी भनेछ, यसलाई हेरेर भन्नु न, स्टाइलमा दिनु न, देखाउनु त।
हजुर होइन, मैले आफैले आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
गजब दिएछ, माइकेमा हिर्काएर पुरा ढड्काइदियो यार। एउटा कुरा जस्तै यो बडा राम्रो जोडी छ क्या, भन एकदम राम्रो साफ, तपाईँको हेयर स्टाइल पनि हेरिरहेको छु, गजब छ यो बनाउनु भएछ।
हजुर।
यस्तो के गरेपछि यस्तो हेयर स्टाइल हुन्छ
Hair spray, wax.
यो? के हो यो बता त, यो के बोल्दा के व्याक के कस्तो हुन्छ त्यो?
त्यो कपाललाई टिकाएर राख्ने एउटा दक्षिण एउटा त्यसरी।
च्याप च्याप गम जेल।
टिकाएर राख्ने
अँ दाइ, नहल्लोस् केही नहोस्, हावाबारी जे आए पनि त्यो स्विट यसै नै बसिरहोस् कि।
हावा बाढी कपालमा बाढी कसरी आउँछ बे? मतलब यो केटी गजब, यो केटी खतरा छ, मैले बुझिसकेको छु।
वेदर त्यस्तो भयो भने पनि कपाल केही नहोस् भनेर।
खैर दुईजनालाई तपाईँ जुन ल्याउनु भयो यो के हो, यो कसरी यो जुड्यो कसरी बताउनु न।
हजुर, सबभन्दा पहिला त स्क्रिप्ट वाइज नै मैले एक्टरहरूको चाहिँ चुज गरे हो होइन, र स्टोरी चाहिँ अहिलेको युथको स्टोरी भएको कारणले चाहिँ नयाँ नयाँ कलाकारहरू, फ्रेस अनुहारहरू चाहिँ खोजेको हुनाले चाहिँ मैले
बडा फ्रेस होइन, यही सिजनको आँप जस्तो लागिरहेछ यो केटा होइन, पुरा फ्रेस छ केटा पुरा, वाह गजब छ यो सिजनको आँप, बडा राम्रो स्वादिलो आँप छ यो, हामीले देखेको छु।
हजुर हजुर।
भन्नुहोस् भन्नुहोस्, सुन्दैछु।
त्यही हो, स्टोरीले गर्दाखेरि चाहिँ मैले चाहिँ नयाँ फेसहरू अनुहार खोज्दै गएँ र साम्राज्ञीलाई पहिला लिएँ। त्यसपछि अनि एक्टरको खोजीमाथि एकदमै हामीहरूले खोज्या खोजेको थियौँ, उसले पनि मलाई हेल्प गर्थ्यो, म पनि उसलाई होइन, एकअर्कामा फोटो हेराहेर गर्थ्यौँ कसलाई लिने।
बाफ्रे, केटा खोज्न तिमी नै हेल्प गरिरहेको थियो, मतलब यो प्रेम खोज्न तपाईँ हेल्प किन गरिरहनु भएन?
होइन, उहाँ मेरो प्रेम बन्ने हो नि त मुभीमा।
केही बोल्नु छैन यो केटीसँग, मेरो प्रेम ठिक छ दामी। ल यो भेटायो उहाँ, कसरी भेटायो? तपाईँ कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो बताउनुहोस्, जनता जान्न चाहन्छ।
घरमा सुतेर बसिरहेको थिएँ।
हेर्नुहोस् यस्तो हो कि जस्तो कस्तो भन्दाखेरि भाग्य राम्रो भइसकेपछि हिलोमा लाड्दाखेरि पनि हिलोमा औँठी भेटाइहाल्छ के।
हजुर
अब भाग्य खराब छ भने ऊँटमा बसेको बेलामा पनि कुकुर काटिलिन्छ। त उहाँको कति राम्रो भाग्य, सुतिरह्यो त हिरो भइहाल्यो। भगवान कसम केटाहरू, हामी भन्न चाहन्छु हाम्रो केटाहरूलाई, तिमीहरू पनि सुत, टाइममा सुत, टाइममा उठ, जिम उम गर, मतलब होइन कुरा छ त्यो सुत्ने कुरा, मतलब यो होइन कि टाइममा सुत्ने उठ्ने जिम उम गर्ने ताकि भइहाल्छ सलिन जस्तो। ठिक छ। तपाईँ कमै बोल्नुहुन्छ?
हजुर, म अलिक कमै बोल्छु।
कस्तो कति मतलब मिनटमा कति बोल्नुहुन्छ,
सेकेन्डमा भनौँ न,
सेकेन्डमा कति बोल्नुहुन्छ
5-10 सेकेन्ड्स।
तपाईँ?
म त बोल्छु दाइ।
को दाइको छ यहाँ, मतलब दाइको यो ठिक छ।
म त बोल्छु।
दाइ कसलाई भन्नुभयो तपाईँलाई, हिम्मत कसरी गरिहाल्यो यो बताउनुहोस् त, के काका भन्नुहोस्।
हजुर।
ठिकै छ दाइ, मतलब हाम्रो क्यामेराम्यान राजुजीलाई चाहिँ तपाईँ काका भन्नुहोस्, अरूलाई हामी भन्न सक्दैनौँ। खैर जस्तो झानाजी, ए मेरो हजुर भन्ने जुन पहिला फिल्म बनेको थियो, मेरो फेभराइट फिल्म हो, हामी पनि हेरेको छु क्या दुई होइन, हामी पनि भर्खर के भन्ने, तपाईँ छोडिदिनु, हामी तपाईँको फ्यान हो के, भगवान् कसम भने होइन, हामी त पुरा अब के भन्ने अब होइन।
हजुर, स्कुल पढ्दाखेरि। लाज नमानिहाल्नुहोस् न।
ए मेरो हजुर हेरेको थिएँ, बडा गजबको सिनेमा बनाउनु भएको थियो। यो ए मेरो हजुर यति राम्रो बनेको थियो त ए मेरो हजुर 2 नै नाम राख्दाखेरि कुनै प्रेसर भएन, मतलब दिमागमा बोक्लाएन कि मान्छे के भन्छ, अर्को र हेलो हाई हजुर राखिदिएको भए हुन्थ्यो, हजुर यस्तो हुन्थ्यो होइन त।
हजुर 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 हजुर, चुम्मा हजुर।
ए मेरो हजुरै राख्दाखेरि कुनै प्रेसर जस्तो फिल भएन?
एकदमै प्रेसर, मतलब कस्तो भने एउटा किसिमको अब त्यति बेला चाहिँ हिट भइसक्यो, आफ्नो एउटा ब्रान्ड नेम भइसकेको मुभी होइन, त्यो माथि अब शिव रेग्मी दाईले निर्देशन गर्नुभएको, श्रीकृष्ण दाई होइन, अनि एक किसिमको त्यो मुभी नै एकदमै वेटी मुभी थियो र त्यो मुभीको नाम लिनु एकदमै च्यालेन्जिङ थियो कि वास्तवमा चाहिँ। जति प्रेसर हुन्छ नि मान्छेलाई र जति च्यालेन्ज हुन्छ नि, अनि काम गर्न अझ मजा आउँछ जस्तो लाग्यो है।
ताली बजा, राम्रो राम्रो डायलग छ यसमा।
ल।
बस यति ताली, यो पनि सेकेन्डको हिसाबले बजाइरहेछु। भगवान् हिरो गजब छ हाम्रो।
अनि सो ठिक छ, म यसलाई चाहिँ मिट गर्छु भन्ने हिसाबले चाहिँ एउटा कन्फिडेन्सका साथ चाहिँ गएको छु होइन, अगाडि बढाएको छु। अब शुक्रबार थाहा हुन्छ होइन, अब के हुन्छ।
शुक्रबार के थाहा हुन्छ, शुक्रबार भयङ्कर चल्छ, छोडिदिनु यो कुरा। बाफ हाम्रो फेभराइट लागेको छ त्यो गीत, मलाई दिन्छु।
कुन चाहिँ?
तिमीहरू के प्रड्युसर राम्रो पैसा दिएको थिएन?
किन?
को च्याते वातेको लुगा लगाएछ कोही उहाँ, के हो?
त्यो त हाम्रो डिरेक्टरलाई सोध्नु न।
स्टाइल।
हामी सोध्दैछु, तपाईँ नआत्तिनुहोस्, भन्नुहोस् किन त्यस्तो कपडा लगाउनु भयो? डाइरेक्टरले किन तपाईँ गरिबको रोल गरेछ त्यो फिल्ममा?
छ गरिबको रोल त होइन, तर स्टाइल भनौँ न, अहिलेको जमानामा च्यात्तेको लुगा एकदमै स्टाइल छ नि त, त्यही भएर।
जति च्यातेको लगाउँछ त्यति स्टाइल हुन्छ,
स्टार होइन, स्टाइल, स्टाइलिस।
स्टाइल मात्रै। बाबु भोलिदेखि मेरो कुर्ता च्यात पुरा फाड्दे, हामी पनि यहाँबाट फाडेको कुर्ता लगाउन चाहन्छु ताकि हामी पनि हामीलाई पनि जनता भनोस् कि स्टाइलिस छ। के छ स्टाइल? के शब्द पनि बडा गाह्रो छ, ठिकै छ।
हजुर,
के छ तपाईँको रोल, के मतलब कस्तो छ भूमिका बताउनु न।
भाद्र 16 गते थाहा पाउनुहुन्छ।
यो कुन डायलग हो? तिमी पनि त्यही हो, भाद्र 16 गते थाहा पाउनुहुन्छ के हो?
त्यो पनि हो, तर अलिकति त भन्नु पाइहाल्छ नि, पाउँछ नि होइन?
भन्नुहोस्, पुरा भन्नुपर्छ, जनता त्यही भएर
बुझेँ मैले।
बुझ्यो, चाँडै बुझ्छ क्या केटी हो, ठिकै छ भन्नु।
मेरो चाहिँ कस्तो छ भने हामी हिरोइनहरूलाई प्याकेज फिल्म गर्नु मन लाग्छ। ठ्याक्क हिरोइन भनेपछि अब उसको घर व्यवहारिकमा पनि हुन, घर व्यवहार पनि गर्ने, त्यसपछि पढे लेखेको केटी, अनि फेरि अलिकति रोमान्टिक, अलिकति फेरि बोल्ड, सो सबै कुरा छ होइन। अनि फेरि म नेपाली छोरी, अनि हाम्रो नेपालको कल्चर्सहरू पनि देखाएको छ। अनि मेरो चाहिँ स्पेसिफिकली म चाहिँ फेरि छोरी मान्छे भएर मन फेरि हाम्रो यो नेपाली समाजमा छोरी मान्छेको ज्वाइँ राम्रो हुनुपर्छ भन्ने छ नि त। मैले चाहिँ त्यस्तो हुन्न, मलाई तपाईँले पढाउनु लेखाउनु भएको छ, म आफ्नो खुट्टामा उभ्न सक्छु, म आफ्नोलाई आफै घर बनाउन सक्छु भनेर पनि देखाएको छु। अनि त्यसपछि फेरि हाम्रो लभ स्टोरी पनि यङ्स्टर्सहरूको सजिलो छैन माया
एउटा कन्फिडेन्स।
मतलब हाम्रो जस्तो लभ स्टोरी, मतलब यङ्स्टरहरूको, मतलब के भन्छ जवानहरूको होइन, मतलब हामी जस्तो होइन, ठिक छ।
पाउन। हजुर त्यस्तै अलिअलि।
भाद्र 16 गते थाहा हुन्छ कस्तो छ रोल, भाद्र 16 गते थाहा हुन्छ। गजब डायलग, गजब छ। भाद्र 16 गते थाहा हुन्छ।
स्वर्ग हुन्छ।
हामी तपाईँलाई भनिदिन्छु भाद्र 16 गते पुरा कुरा थाहा हुन्छ। हल्का सम्राज्ञीले पनि भनिसक्यो, डिरेक्टर साहबले पनि भनिसक्नुभयो, उहाँले त भाद्र 16 गते थाहा भनिसक्नुभयो, भयङ्कर कुरा थाहा हुन्छ। खैर अब हामी हल्का ब्रेक त लिनु पर्यो नि।
हो हजुर।
हजुर एकदम।
किन एउटा ग्यारेन्टी दिन्छु कि तपाईँको फिल्म त चल्छ, तपाईँले भन्नु म नदिन्छु यस्तो भन्नु, जनताले पुरा पैसा दिएर फिल्म हेर्छ, पैसा त कमाउँछ तपाईँ, तर हाम्रो व्यावहारिक विश्राम लिएन भने त फेरि प्रोग्राम त जे हुन्छ कि के भइहाल्छ।
हजुर हजुर
भाद्र 16 गते थाहा हुन्छ तपाईँको, भाद्र 16 गते जुन थाहा हुन्छ हाम्रो प्रत्येक हप्तै थाहा भइहाल्छ। त हामी ब्रेक लिन्छौँ, दोस्रो व्यापारिक विश्राम, कहीँ नजानु, हामी फेरि आइहाल्छौँ। Hello and welcome back to what the vlog. हामीसँग हुनुहुन्छ तिन हजुर, चलचित्र हो ए मेरो हजुर 2।
हजुर हजुर।
हजुर कस्तो छ हजुर?
हजुर ठिक छ।
ठिक छ हजुर? तपाईँलाई ठिक छ हजुर?
एकदम एकदम राम्रो छ हजुर।
हजुर भाद्र 16 गते थाहा हुन्छ गजब थाहा हुन्छ हजुर।
एकदम
हजुर त जस्तै यो म हेर्नुहोस्, यो फिल्म भन्दाखेरि हजुरको हजुर आइरहेछ। हजुर हजुर तपाईँ कतिवटा फिल्म गरिसक्नुभयो अहिलेसम्म?
चारवटा।
4वटा फिल्म गरिसक्नु
हजुर।
हजुर। जस्तो 4वटा फिल्म खेलिसक्नु भएछ, तर तपाईँ यस्तो लाग्छ कि 400वटा फिल्म खेल्नुभएछ। यस्तो सुपर स्टार तपाईँ जस्तो फिलिङ हामी जनतालाई दिनुभएछ, त्यस्तोमा कस्तो फिल हुन्छ हजुर?
एकदमै राम्रो, एकदमै राम्रो,
एकदमै राम्रो भनेर भएन, लास्टमा हजुर लगाउनुहोस्।
एकदमै राम्रो हजुर।
अब जवाब ठिक भयो क्या, किनभने फिल्म छ ए मेरो हजुर।
हजुर।
राम्रो छ हजुर। भाद्र 16 गते थाहा हुन्छ हजुर।
हजुरले पत्तै हाल्नुभयो हजुर उहाँको चारवटा मुभी भनेर।
हजुर कतिवटा हो त तपाईँको?
चारवटा त हो, यो चाहिँ सेकेन्ड हो। यो ए मेरो हजुर 2 चाहिँ सेकेन्ड हो।
कन्फ्युज।
यो सेकेन्ड हो, अर्को दुईवटा हान्दै बाँकी छ।
हजुर
हजुर हजुर नै सकाइदियो।
हजुर। भाद्र 16 गते थाहा हुन्छ।
दुईवटा फिल्म उहाँले खेल्नुभएछ, दुईवटा फिल्ममै करामत देखाइसक्नुभयो, साथमा 200वटा फिल्म अरू आउँदैछ होइन? त्यही हो,
दुईवटा फिल्म।
हजुर।
200वटा। सुन्नु नि, जस्तो तपाईँको साथीभाइहरू अहिले तपाईँलाई हेरेपछि के भन्नुहुन्छ यार, के भन्नु?
भाद्र 16 गते थाहा हुन्छ।
कुन साथीले के भन्छ भन्ने कुरा भाद्र 16 गते थाहा हुन्छ। भगवान कसम पुरा जनतालाई याद भइसक्यो भाद्र 16 गते यो मेरो प्रोग्राममा यो कुन मान्छे बाफ करामत। तपाईँको जुन डायलग हरू छ हामी हेरेछु, गजबको छ। उहाँलाई एउटा त्यो कुनै डायलग भन्नु फिल्मको, ताकि जनतालाई पनि मजा आओस् क्या। डाइरेक्सन तपाईँ गर्नुहोस्, क्यामेरा रोलिङ एक्सन भन्नुहोस् न त्यो के अरे, तपाईँ भन्नुहोस् त्यो वाला डायलग छ नि, मनको कुरा कुनै चिनाइ कुनै के
कुन चाहिँ
कतिपय कुराहरू मनले नै थाहा पाउँछ।
कतिपय कुराहरू भन्नु।
हस्, कसलाई हेरेर भन्नु तपाईँलाई?
Of course I am the handsome,
oh
let him feel. Bhadra 16 गते थाहा हुन्छ भन्नुहोस्।
कति कुराहरू मनले नै थाहा पाइन्छ, बुझाइराख्नु पर्दैन।
ओ मक्का।
हेर्नुहोस् न, उहाँ पुरा रिसले हेरिरहेछ, पुरा हुन्छ नि तिम्रै लागि भनेछ हजुर, तपाईँ किन रिसाउनु भएछ हजुर? खैर जस्तो यो सिनेमाबाट नेपाली जनता जुन छ, अडियन्स छ, के के कस्तो अपेक्षा के गर्छ जस्तो?
मलाई लाग्छ कि अब यतिका वर्ष 20औं वर्षसम्म आइपुग्दा जेलसम्म त सबैजनाले एउटा
तपाईँ 20 वर्ष भइसक्यो फिल्म खेल्ने।
भइसक्यो। हजुर
ए मेरो हजुर के हो यो? भन्नुहोस् अब।
हजुर। अनि त्यही अब हाम्रो मेरो दर्शक दाजुभाइहरू चाहिँ अब झरना थापा भन्ने बित्तिकै एउटा अब सफल नायिका, राम्रो नायिका होइन, सबै एक्टिङदेखि लिएर सबै कुरामा चाहिँ राम्रो गर्ने भनेर एउटा चिनारी हुन्छ नि मान्छेको, त्यो चिनारी राम्रो छाप मेरो छोडिएको छ जस्तो लाग्छ होइन। त्यही कुरालाई चाहिँ लिएर दर्शकहरूले पक्कै पनि के अपेक्षा राख्नु भएको छ भने एउटा कलाकारले बनाएको चलचित्र पहिलोचोटि निर्देशन गरेको छ, कसरी के गरे होला त भनेर पक्कै मनमा कौतूहलता हुन्छ नि, त्यो चाहिँ छ होला जस्तो लाग्छ फर्स्ट नम्बर वानमा होइन। दोस्रो कुरा फ्रेस अनुहारहरू लिएर बनाएको छु होइन, राम्रो राम्रो एक्टरहरू छन् जसमा होइन।
यही सिजनको फलफुल हो। दामी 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 देखाइनु भएछ है तपाईँ कसम।
अनि तेस्रो कुरा अब हजुरको अब आफ्नै देशको पर्यटकीय क्षेत्रलाई विकास हुने गरेर होइन, आफ्नो मुभीमा पनि मैले खिच्न त खिचेँ तर पनि त्यो एउटा सपोर्ट त देशलाई पनि हो होइन। जुन ठाउँमा चाहिँ आजसम्म कसैले गएर खिचेको थिएन, मनाङको तिलिचो ताल संसारको सबैभन्दा अग्लो ठाउँ होइन, त्यो ठाउँलाई राम्रोसँग फोकस गरेको छु जस्तो लाग्छ मलाई होइन।
गजब।
तिलिचो ताल भयो, मनाङ भयो, त्यसै न्याल गाउँ भयो होइन। अब यी कुराहरूलाई हेर्दाखेरि अहिले दर्शकहरू छक्कै परिरहनु भएको छ कि ओहो स्वर्ग जस्तो रहेछ हाम्रो देश यार, यस्तो ठाउँ पनि छ होइन। यी कुराहरू पनि समेटिएको छ र साथै स्टोरी पनि सिम्पल एउटा लभ स्टोरी हो होइन, जसमा समाजका कुराहरू र मित्रताको कुराहरू छ।
हेर्नुहोस् हिरो अहिले फिलिङ्समा रुन थालिसक्यो पुरा। हजुर एउटा कुरा, अब तपाईँहरू जुन नयाँ अनुहार हुनुहुन्छ, नयाँ त भन्न चाहदिनँ किन भन्दाखेरि मान्छेको अनुहार कहाँ नयाँ हुन्छ होइन, सबले देखिरहेको हुन्छ, अब परिवार छ, सब फिल्मको लागि नयाँ होला, अनुहार त नयाँ छैन।
हजुर।
तर एउटा कुरा अब के छ, लक्ष्य के छ बताउनुहोस्।
भाद्र 16 गतेपछि थाहा पाउँछ त्यो पनि।
त्यही पनि अझ जस्तो तपाईँको छ फिल्ममा अब जसरी हुन्छ नि
Oh no.
हजुर।
के अब यो फिल्मै गर्ने हो कि होइन, सुतिरहेको थियो फोन आयो एउटा फिल्म गरिहालेँ त्यसपछि अब भएको भन्नुहुन्छ कि के हो तपाईँको?
अब फेरि सुत्न जान्छ अनि फेरि फोन आउँछ अनि फेरि जाने।
Oh.
त्यो अब झरनाजीले मात्रै सुतेको बेलामा फोन गर्नुहुन्थ्यो, अरूले गर्दैन। एउटा कुरा याद राख्नुहोस्, अङ्ग्रेजीमा एउटा भनाइ छ, first film always choose you, from the second you have to choose.
Right, एकदम डेफिनेटली राइट, एकदमै।
दिए नि होइन, दे भाइ छोडिदे।
यता आऊ।
ठिक छ,
रिस उठ्दो के
ठिकै छ ल, के गर्नु, हाम्रो स्टाइल पनि त छ नि हजुर।
फ्लप पार्छ मलाई।
खैर तपाईँहरूलाई धेरै धेरै शुभकामना।
हजुर
हामी जस्तो तपाईँहरूको जुन चलचित्र छ त्यो अवश्य पनि राम्रो हुन्छ, किन भन्दाखेरि माथिबाट दुई शतात्माले पनि तपाईँहरूलाई आशीर्वाद दिइरहनु भएको छ, जसको कारणले गर्दा यो चलचित्र अवश्य पनि राम्रो हुन्छ।
हजुर
एउटा शतात्माले बनाउनु भएको छ जसको कारणले चलचित्र राम्रो हुन्छ, दुई शतात्माले यहाँ प्रमुख भूमिका गर्नुभएको छ, अरू थुप्रै शतात्मा यसमा मिसिनु भएको छ।
हजुर
सो एकदम स्वच्छ मनले गरेको चिज सबै सफा हुन्छ, नियत साफ सब साफ। सो तपाईँहरूको चलचित्रले अर्को रेकर्ड कायम गरोस्, हामी यो भन्न चाहन्छु। तपाईँहरूको अझ के भन्छ अरे त्यसलाई, त्यो मतलब जिन्दगीको त्यो यो फिल्मी क्षेत्रको जिन्दगी बहुत सुखमय होस्।
हजुर।
तपाईँहरूसँग कुरा गरेर हामीलाई धेरै कुरा मन पर्यो र साँच्चीकै भन्नुपर्दा यो टिम जुन छ नि त्यसले कति माया पाउँछ, कति धेरै माया पाउँछ हेर्न भाद्र 16 गते।
स्वर्ग।
धन्यवाद। अब तपाईँहरूको बारेमा यस्तो राम्रो कुरा भनेपछि तपाईँलाई पनि त मेरो बारेमा केही राम्रो कुरा भन्न मन लाग्यो होला होइन?
हजुर एकदम।
केही भन्नुहोस् तपाईँ।
दाइ तपाईँ एकदमै, ए दाइ होइन, सरी, नो दाइ,
दुई शब्द। दाईको को दाई न
काका।
नो दाइ,
दाई नभन्नु ल, भन्नुहोस्।
मलाई तपाईँ एकदमै मन पर्यो।
Thank you very much, यति काफी छ।
Thank you so much Sandeep भाइ, हजुरको what the फ्लपमा आउने मौका दिनुभयो।
सन्दीप भाइ भनेको अर्को छ, मेरो नाम मिठालाल नेपाली हो।
ए Mithila Nepali. Okay, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ त मलाई कस्तो मेरो जुडुवा जस्तो लाग्छ।
ओ my God.
लास्टमा यो केटा ठिक भन्यो के यो कुरामा।
ओ।
हल्का thank you very much, thank you. अर्को हप्ता हामी फेरि अर्को कार्यक्रम लिएर आउँछु। यो टिमलाई पुरा शुभकामना छ। ए मेरो हजुर दुले 2000 दिन मनाओस्, यही शुभकामना हो। जय सिनेमा, जय नेपाली दर्शक, जय नेपाल।